सूचना प्रविधि क्षेत्रमा नेपाली कम्पनीहरूलाई अन्तर्राष्ट्रिय बजारमा लगानी गर्न बाटो खुल्ला, विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्न सकिने प्रधानमन्त्री ओलीको विश्वास। जाडोको समयमा मस्तिष्क पक्षघातको जोखिम हुने चिकित्सकको भनाई, रक्तचाप नियन्त्रणसहितको उपाय अपनाउन सुझाव। वरिष्ठ सङ्गीतकार, गायक एवं संस्कृतिविद बुलु मुकारुङलाई रेडियो कान्तिपुरद्वारा सम्मान। अमेरिकाको लस एन्जल्समा 4 दिनदेखि लागेको डढेलो नियन्त्रण उन्मुख। र एन्फा महिला लिगको अन्तिम चरणमा एपीएफको लगातार चौथो जित, पछिल्लो खेलमा त्रिभुवन आर्मी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सरकारले सूचना प्रविधि IT क्षेत्रमा कार्यरत नेपाली कम्पनीहरूलाई अन्तर्राष्ट्रिय बजारमा लगानी गर्ने बाटो खोलेको छ। सरकारले ल्याएको नयाँ अध्यादेशमा नेपाली IT कम्पनीहरूले विदेशमा शाखा कार्यालय स्थापना गर्न, लगानी गर्न र त्यहाँबाट आर्जित आम्दानीलाई कानुनी रूपमा स्वदेश भित्राउन कानुनी आधार तयार गरिएको छ। लामो समयदेखि नेपालको IT क्षेत्रमा क्रियाशील उद्यमीहरूले उठाउने गरेको प्रमुख माग मध्ये एकलाई सम्बोधन गर्न सरकारले अध्यादेश मार्फत प्रयास गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे फेसबुक पोस्टमा भन्नुभएको छ, नेपालमा आइटीको क्षेत्रमा काम गर्नेहरूका लागि केही कानुनी अप्ठ्याराहरू थिए। अब नेपाली IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानुनी रूपमा भित्राउन पाउने भएका छन्। प्रधानमन्त्री ओलीले आइटीबाट गरिने कमाई स्वदेश भित्राउन सहज बनाउने कानुन राष्ट्रपति समक्ष सिफारिस गरिएको र यसबाट आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्ने विश्वास लिएको समेत बताउनु भएको छ। अध्यादेशमा समेटिएका व्यवस्था अनुसार सूचना प्रविधिमा आधारित कम्पनीहरूले नेपाल राष्ट्र बैंकबाट विदेशी मुद्रा सठाई सुविधा प्राप्त गर्न सक्नेछन्। यसका लागि सम्बन्धित कम्पनीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा निवेदन दिनुपर्ने बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चिसो मौसममा मानव शरीरमा विभिन्न परिवर्तनहरू हुन्छन्, जसले विभिन्न रोगहरूको जोखिममा पार्न सक्छ। तीमध्ये स्ट्रोक अर्थात् मस्तिष्क पक्षघात एक हो। विशेष गरी जाडोयाममा जोखिम बढ्ने स्ट्रोक नेपालमा प्रमुख स्वास्थ्य समस्याको रूपमा देखा पर्दै गएको विज्ञहरूले बताएका छन्। स्ट्रोकको जोखिम कम गर्न रक्तचापलाई नियन्त्रणमा राख्ने लगायत उपाय अपनाउन सकिने बताइएको छ।
चिसोयाममा रक्तनलीहरू खुम्चिने हुनाले रक्तचाप बढ्ने हुँदा स्ट्रोकको जोखिम बढ्छ। विज्ञहरूका अनुसार चिसोले गर्दा रगत बाक्लो हुने र रक्तनलीहरूमा रगत जम्ने सम्भावना पनि बढ्छ, जसलाई स्ट्रोकको प्रमुख कारण मानिन्छ। नेपालमा गरिएका अध्ययनहरूले पनि जाडोयाममा स्ट्रोकका बिरामीहरूको संख्या बढ्ने देखाएका छन्। सन् 2017, 2018 र 2019मा प्रकाशित भएका विभिन्न अनुसन्धानले सो तथ्यलाई पुष्टि गरेको छ। त्यसो त नेपालमा स्ट्रोक भएका व्यक्तिका बारेमा पर्याप्त तथ्याङ्क उपलब्ध छैन, तर स्वास्थ्य सम्बन्धी नसर्ने रोगहरू क्यान्सर र मुटु सम्बन्धी रोगपछि तेस्रो स्थानमा यो समस्या रहेको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारी भन्छन्,
स्ट्रोक भनेको एउटा यस्तो कन्डिसन हो जसको कि डायग्नोसिस हैन, जसको बारेमा जनचेतना सबैमा हुन एकदमै आवश्यक छ। यो चाहिँ हरेक घरबाट सुरु हुनुपर्छ। स्ट्रोकको लक्षणहरूको बारेमा थाहा हुनुपर्छ, कस्तो के के सिम्टम्स हो भन्ने कुरा थाहा हुनुपर्छ। स्ट्रोक भइसकेपछि कहाँ जाने त, के गर्ने त, कुन अस्पताल जाने, के गर्ने भन्ने कुराहरू त्यो जनचेतना आउनुपर्छ। हामी कहाँ यो एउटा ठुलो फ्याक्टर हो।
यस्तै गत सेप्टेम्बरमा गरिएको एउटा अनुसन्धान अनुसार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा इमर्जेन्सीमा भर्ना हुने प्रत्येक 100 बिरामी मध्ये 3 जनामा स्ट्रोकको लक्षण पाइएको छ। तीमध्ये विशेष गरी ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरू, वृद्ध वृद्धा र दीर्घरोगीहरू छन्। स्ट्रोकको बढ्दो समस्याबारे वीर अस्पतालका न्युरोसर्जन प्राध्यापक डाक्टर राजीव झा भन्छन्,
मुटुको स्वास्थ्य समस्याभित्र पनि हामीले हेऱ्यौँ भने कुन कुन बढी छ भन्ने हिसाबले हेऱ्यौँ भने पनि अब स्ट्रोकका समस्याहरू पनि बढी अगाडि नै देखिन्छ। यसलाई अब कम गर्ने उपायमै केन्द्रित हुने कुराहरू अब सरकारले यससँग जोडिएका एकदमै यसका जति कारणहरू छन् ती कारणहरूमै केन्द्रित भएर काम गर्ने कुराहरूमै बढी केन्द्रित रहेको छ। र उपचारको लागि हामीले प्रदेश तहबाट, स्थानीय तहबाट र सङ्घीय स्तरबाट केही अनुदानको उपायहरू र उपचार प्रबन्धहरू गर्ने उपायहरू गरेको छ। निर्वाहको लागि भनेर चार किसिमका रोगहरूको जुन पछिल्लो समय कार्यविधि बनाएर स्वास्थ्य मन्त्रालयले गरेको छ त्यसमा पनि यसलाई समावेश गरिएको अवस्था चाहिँ छ।
स्ट्रोकबाट बच्नका लागि चिसोयाममा बाक्लो कपडा लगाई शरीरलाई न्यानो राख्न चिकित्सक सुझाउँछन्। उनीहरूका अनुसार टाउको, कान र हात खुट्टा छोप्ने गरी कपडा लगाउनु महत्त्वपूर्ण हुन्छ। त्यस्तै दैनिक करिब 60 मिनट हल्का व्यायाम गर्ने, स्वस्थ खानेकुरा सेवनमा जोड दिने, तनाव कम गर्ने जस्ता जीवनशैली अपनाएमा स्ट्रोकबाट टाढा रहन सकिने जनाइएको छ। त्यस्तै उच्च रक्तचाप नियन्त्रणमा राख्नु समेत स्ट्रोकबाट बच्ने प्रमुख उपाय हुने चिकित्सकीय मापदण्ड छ। धूमपान तथा मद्यपानको सेवन समेत यस समस्याको अर्को कारण मानिन्छ। चिसो मौसममा शरीरलाई तातो बनाउने बहानामा ती पदार्थ सेवन गर्दा रक्तनलीलाई क्षति पुर्याउने भएकाले सो बानी भएमा तुरुन्तै त्याग्न समेत चिकित्सक सुझाउँछन्। प्राध्यापक झा भन्छन्,
कस्तो छ भनेदेखि अल्कोहलको पनि एउटा स्टेज हुन्छ, केही मात्रामा भनौँ न थोरै अलिकति पानीमा मिसाएर, मनतातो पानीमा मिसायो भनेदेखि पक्कै पनि त्यसले बडीमा एकदमै हिट दिन्छ, तर त्यो त टेम्पोररी हो। त्यो हिट सँगसँगै शरीरमा भएको जति पनि पानी छ नि त्यसले त उडाएर लैजान्छ। एकछिनको लागि होला उसले शरीर आधा घन्टा तताउँछ, त्यसपछि शरीरमा भएको सबै पानीहरू फ्लुइडहरू उसले उडाएर लैजान्छ, मान्छे चिसो हुँदै जान्छ।
सामान्यतया स्ट्रोक दुई प्रकारका हुन्छन्, इस्केमिक र हेमारेजिक। एक अध्ययन अनुसार 76%मा इस्केमिक स्ट्रोक पाइएको छ। यो प्रकारको समस्या मस्तिष्कमा रगत आपूर्ति गर्ने रक्तनली बन्द हुँदा हुने गर्दछ। रक्तनलीमा बोसो जम्नु, मुटुबाट रगतको केही भाग जमेर मस्तिष्कमा पुग्नु, साना रक्तनलीमा रक्त सञ्चार अवरुद्ध हुनु इस्केमिक स्ट्रोकका कारण हुन्। यस प्रकारका समस्या भएमा बोली लरबराउनु, दृष्टिमा समस्या देखिनु, शारीरिक सन्तुलन गुमाउनु, अचानक टाउको भारी भएर दुख्नु जस्ता लक्षण देखिन्छ। यस्तै मस्तिष्कको रक्तनली फुटेर वरपरको तन्तुमा रगत बग्ने समस्या हुने हेमोरेजिक स्ट्रोकका बिरामीहरू नेपालमा 15% हुने गरेका छन्। हेमोरेजिक स्ट्रोक हुँदा प्यारालाइसिस तथा स्मरण शक्ति गुम्ने जस्ता समस्या हुने गर्दछन्। वाकवाकी लाग्ने र बान्ता हुने, बेहोस हुने, शरीरको एक भागमा प्यारालाइसिस, बोल्न वा बुझ्न कठिनाई हुने जस्ता लक्षण देखिन्छन्। युवा पुस्तालाई समेत स्ट्रोक हुँदै आए पनि औसतमा 62 वर्ष उमेर समूहका व्यक्तिलाई सो समस्या देखिँदै आएको छ। स्ट्रोक हुने मध्ये महिलाको तुलनामा पुरुषको संख्या बढी हुने गरेको पाइएको छ। पुरुषमा 60% र महिलामा 40% रहेको छ। हाल तेस्रो स्थानमा रहेको स्ट्रोक आगामी आधा दशकभित्र पहिलो स्थानमा आउने प्रक्षेपण WHOले गरेको छ। स्ट्रोकको नियन्त्रणका लागि भने चुनौती देखिँदै गएको मन्त्रालयका जनस्वास्थ्य प्रशासक डाक्टर अधिकारीको भनाइ छ।
त्यसरी छुट्टै स्ट्रोक केयर युनिट नै भनेर त अस्पतालमा त्यसरी सबै अस्पतालमा भएको अवस्था होइन। अब त्यसैको विशेष अस्पतालहरूमा त्यसै अनुसार व्यवस्था गरिएको छ। अरू सामान्य अस्पतालहरूमा आकस्मिक कक्षमै त्यसरी आउने बिरामीहरूको व्यवस्थापन र सम्बन्धित विज्ञहरूसँग सरसल्लाहमा उपचार प्रबन्ध चाहिँ गरिएको छ।
केही वर्ष अघि पाँचौं स्वास्थ्य समस्याका रूपमा रहेको स्ट्रोक हाल तेस्रो स्थानमा आउनुलाई जोखिमपूर्ण मानिएको छ। विशेष गरी जाडोयाममा स्ट्रोकको जोखिम बढ्ने भएकाले सतर्क रहनु आवश्यक देखिन्छ। यसर्थ स्ट्रोकको लक्षण देखिएमा तुरुन्तै नजिकको अस्पतालमा गई उपचार गराएमा सम्भावित जोखिमबाट बच्न सकिने चिकित्सक बताउँछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
वरिष्ठ सङ्गीतकार, गायक एवं संस्कृतिविद बुलु मुकारुङलाई रेडियो कान्तिपुरले सम्मान गरेको छ। सलाम जितो इतिहासलाई श्रृङ्खलाको नयाँ अङ्कमा आज आयोजित विशेष कार्यक्रममा मुकारुङलाई रेडियो कान्तिपुरले सम्मान गरेको हो। रेडियो कान्तिपुरका स्टेसन म्यानेजर पवन आचार्यले मुकारुङ जस्ता सङ्गीतज्ञलाई सम्मान गर्न पाउँदा रेडियो आफैमा गौरवान्वित भएको बताउनुभयो। सम्मान ग्रहणपछि मुकारुङले नयाँ पुस्तालाई पुराना पुस्ताका बारेमा चिनाउने कार्यक्रम राखेको र जीवित छँदै स्रष्टालाई सम्मान गर्ने परम्परा थालेकोमा रेडियो कान्तिपुरलाई धन्यवाद दिनुभयो। यस्तो सम्मानले सर्जकलाई सधैँ हौसला र ऊर्जा प्रदान गर्ने भन्दै उहाँले थप सक्रियताका साथ आफ्नो कर्मको निरन्तरतामा लागिपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा युवा गायक राज सागर, भविन ढुङ्गाना, सरिता शाही र शोभा पाण्डेले मुकारुङका चर्चित गीतहरू प्रस्तुत गरेका थिए। 2011 सालमा भोजपुरमा जन्मिएका मुकारुङले 500 भन्दा बढी गीतमा संगीत भर्नु भएको छ। 2034 सालमा रेडियो नेपालको स्वर परीक्षा दिनुभएका उहाँले 2038बाट गीत रेकर्डिङ सुरु गर्नुभएको हो। फतेमान राज भण्डारी, प्रेमध्वज प्रधान, कुन्ती मोक्तान, तारादेवीदेखि पछिल्लो पुस्ताका विश्व नेपालीसम्मले उहाँको संगीतमा स्वर दिएका छन्। संगीत सिर्जना बाहेक मुकारुङ कला र संस्कृतिको अन्वेषणमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँले नेपाली संगीतको अभिलेख नामक पुस्तक 13 वर्ष लगाएर प्रकाशित गर्नुभएको हो, जहाँ 6000 भन्दा बढी सर्जकका बारेमा जानकारी समेटिएको छ।
नेपाल बार एसोसिएसनले न्याय परिषदको सदस्यमा वरिष्ठ अधिवक्ता दामोदर खड्कालाई सिफारिस गरेको छ। बार कार्य समितिको बैठकले खड्कालाई सर्वसम्मतले सिफारिस गर्ने निर्णय गरेको बारकी महासचिव अन्जिता खनालले जानकारी दिनुभयो। संसदीय सुनवाईबाट अनुमोदित भएपछि खड्का परिषद सदस्यमा नियुक्त हुनुहुनेछ। न्यायपालिकासँग विवाद उत्पन्न हुँदा बारले आफ्नो तर्फबाट सदस्य पठाउन मानेको थिएन। यसअघि सदस्य रहेका रामप्रसाद श्रेष्ठले गत मङ्सिर 15 गतेबाट अवकाश पाएपछि परिषद सदस्य पद रिक्त रहेको थियो।
5 सदस्यीय न्याय परिषदमा प्रधान न्यायाधीशको नेतृत्वमा वरिष्ठतम न्यायाधीश, कानून मन्त्री, नेपाल बार एसोसिएसनका तर्फबाट एकजना र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेका एकजना कानूनविद सदस्य रहने व्यवस्था छ।
पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट जन्मेका पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अगुवा गरेका थिए। पृथ्वी जयन्तीको अवसरमा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालले काठमाडौँमा चियापान समेत आयोजना गरेको थियो। चियापान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी हुनुभएको थियो। कार्यक्रमपछि बोल्दै प्रतिपक्षी दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदको अधिवेशन बोलाउन ढिला गर्दै सरकार अध्यादेशको बाटोमा लागेको आरोप लगाउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको बताउनुभयो।
यो सरकार सर्वसत्तावादतर्फ गइरहेको छ। नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर देश अध्यादेशको बाटोमा लैजानु भनेको यो सरकारको नियत के हो भन्ने कुरा यसैबाट प्रश्न हुन्छ। यो सरकार प्रजातन्त्र बोधेली व्यवस्था समेत मास्न चाहन्छ। यसको हामीले सशक्त प्रतिवाद गर्छौँ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको योगदान अविस्मरणीय रहेको बताउनु भएको छ। छरिएका राज्यलाई एकीकरण गरी पृथ्वीनारायण शाहले आधुनिक नेपालको निर्माण गरेको राष्ट्रपति पौडेलले बताउनुभयो। राष्ट्रपति पौडेलले सिंहदरबारको मूल गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण समेत गर्नुभएको छ। प्रमुख प्रशासनिक भवन सिंहदरबारको पश्चिम मूल गेटमा रहेको पृथ्वीनारायण शाहको शालिग रहेको स्थानमा आयोजित कार्यक्रममा नेपाली सेनाले सम्मान गारद अर्पण समेत गरेको थियो।
जाडो छल्न हिउँदमा साइबेरियादेखि बसाइसरेर आउने पानीचराको गणना सकिएसँगै चितवन राष्ट्रिय निकुञ्जको कसरा पूर्वको नतिजा सार्वजनिक भएको छ। सो क्षेत्रमा 55 प्रजातिका पानीचरा फेला परेको गणनाको नेतृत्व गरेका कार्यक्रम संयोजक बासु बिडारीले बताउनुभयो। राप्ती नदीको लोथरदेखि कसरासम्म र कसरा पूर्व लोथरसम्मको निकुञ्जको सिमसार, ताल तलैया र माछा पोखरीमा चरा गणना भएको थियो। अघिल्लो वर्ष सो क्षेत्रमा 53 प्रजातिका पानी चराहरू भेटिएका थिए। गत वर्ष नदेखिएको कालोटाउके गङ्गा चिल र राजा गङ्गा चिल यो पटक देखिएको बिडारीले बताउनुभयो। बर्ड एजुकेसन सोसाइटी र नेपाल पंक्षीविद संघका स्वयंसेवकहरू चरा गणनामा सहभागी भएको उहाँको भनाइ छ। उहाँका अनुसार विभिन्न प्रजातिको हिसाबले बसाइसरेर आउने चराको अवस्था केही सन्तोषजनक देखिएको छ। सन् 2023 को गणनामा सो क्षेत्रमा 49 प्रजातिका चरा भेटिएका थिए भने त्योभन्दा अघि 54 प्रजातिका चराहरू भेटिएको तथ्याङ्क छ।
अब आर्थिक प्रसंग। चिनिया पर्यटकलाई आकर्षण गर्ने उद्देश्यले नेपालमा पर्यटन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन हुन सुरु भएको छ। सन् 2025मा नेपाल भ्रमण वर्ष चीनमा मनाउने पूर्व तयारी स्वरूप पर्यटन प्रवर्धनका कार्यक्रम गर्न थालिएको हो। कोरोना महामारीपछि नेपालमा चिनिया पर्यटकको संख्यामा ठूलो गिरावट आएको थियो। यसै सन्दर्भमा हामीले पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेलाई यो वर्ष सन् 2019 अघिकै संख्यामा चिनिया पर्यटक नेपाल भित्राउन सकिन्छ भनेर सोधेका छौं।
पूर्व तयारी अनुरूप चाहिँ नि अलि अगाडि पोखरामा एउटा इन्टरनेसनल क्रस कन्ट्री रेस गरियो भनेदेखिमा अस्ति भर्खर डिसेम्बरको एन्डतिर चाहिँ नि ड्रागन बोट रेस फेस्टिभलहरू गरेका छौँ। दुइटै हाम्रो कार्यक्रमहरूमा चाहिँ नि चिनिया विभिन्न सहरबाट चार्टर फ्लाइट मार्फत 100भन्दा बढी, भनौँ न 100 जनाभन्दा बढी चाहिँ नि चिनिया पर्यटकहरू नेपालमा आउनु भएको थियो। यसले चाहिँ नि अर्को एउटा पाटो पनि खोलेको छ। अब विभिन्न अहिले नेपालमा चाहिँ नि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यसै गरिकन भैरवा विमानस्थल, यी चाहिँ चिनिया लगानीमा पनि बनेका हुँदाखेरि कम्तीमा पोखरालाई अलिक बढी फोकस गरिकन त्यो एयरपोर्टलाई चाहिँ सुमधुर हिसाबमा सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबमा सुरुवाती चरणमा चाहिँ चिनिया सहरबाट सिधै फ्लाइट लिएर आएर, चार्टर फ्लाइटहरू लिएर आएर चाहिँ राम्रो खालको प्लेनहरू पनि चढ्न सक्छ है भन्ने खालको एउटा माहौल बनाएको छ।
सन् 2024मा सन् 2019 यताकै सबैभन्दा बढी पर्यटक आए। नेपाल भ्रमण वर्ष 2025 चीनमा मनाइँदैछ। यसले चिनिया पर्यटक आगमनमा बढोत्तरी हुने आश गर्न सकिन्छ।
हजुर, हामीले चाहिँ मुख्य रूपमा यहाँले भन्नुभएको जस्तै अहिलेसम्म नेपालमा चीनबाट आएका पर्यटकहरू सन् 2019मा करिब 1,70,000को हाराहारीमा आएको थियो भनेदेखिमा यो साल चाहिँ हाम्रो 1,01,000 मात्रै छ। भनेपछि कम्तीमा पनि यो by the end of 2025 हामीले अब सम्भव भएसम्म 2 लाख नगाउने, भएन भने पनि कम्तीमा पनि 2019को लेभलमा पुग्ने भन्ने एउटा लक्ष्य राखेर अगाडि बढिरहेको छौँ। त्यही हिसाबमा अब विभिन्न चिनिया सहरहरूमा चाहिँ अब नेपालका वायु सेवाहरूबाट पनि चार्टर फ्लाइट गर्ने अथवा त्यस खालको सेड्युल फ्लाइटहरू गर्ने भन्ने पहल भइरहेको छ। चिनिया स्रोत बजारबाट नेपालमा फुल क्यापासिटीमा प्लेनहरू आएर अब फुल प्यासेन्जर्सहरू लिएर आउन सक्छ भन्ने हिसाबमा पनि हो भनेदेखिमा अहिले पछिल्लो समयमा पोखराको पर्यटन व्यवसायहरूलाई पनि अब ट्रेकिङ गर्नलाई काठमाडौँ होइन, सिधै पोखरा आइकन विभिन्न खालको ट्रेकिङ गतिविधिहरू गर्न सकिन्छ भन्ने हिसाबमा उनीहरूले आफ्नै एजेन्सीहरू मार्फत प्रचार प्रसार गर्ने। मूलत चिनिया बजारमा त्यो खालको प्रचार प्रसारको लागि चाहिँ हामीले टोली लिएर चिनका विभिन्न सहरहरूमा त्यो भ्रमण पनि गर्दैछौँ।
चिनिया पर्यटकहरूलाई चाहिँ जुन प्रमुख पर्यटकीय गन्तव्यहरूभन्दा बाहेकका पर्यटकीय क्षेत्रहरूसम्म पनि पुर्याउन सकिने अवस्था छ कि छैन सन् 2025मा?
अहिले परम्परागत हिसाबमा चाहिँ चिनिया पर्यटकहरू मुख्य गरिकन काठमाडौँ, पोखरा र चितवनमा मात्रै अलि बढी फोकस भएको देखिन्छ। र अझ विशेष गरी पोखरामा चाहिँ यो अप इन the wind भन्ने एउटा मुभी रिलिज भए पश्चात चाहिँ उहाँहरूको पोखरालाई अलिक बढी फोकस गरिकन त्यहाँ प्याराग्लाइडिङ गर्ने भन्ने चाहिँ धेरैको इन्ट्रेस्ट भएको देखिन्छ। र त्यसका अलावा अहिले पछिल्लो समयमा सर्ट ट्रेकहरू, अन्नपूर्णको सर्ट ट्रेकहरू, त्यसै गरिकन केही पर्यटकहरू यता एभरेस्ट पनि जान थालेको भन्ने आइरहेको छ। मुख्य गरिकन यो काठमाडौँ, पोखरा, चितवनमा बढी बढी फोकस छन्। अब यसलाई हामी तन्काएर यता लुम्बिनीदेखि लिएर अलिकति पूर्वमा जनकपुरसम्म लगायत अन्य ट्रेकिङ क्षेत्रहरूतिर पनि उनीहरूको भ्रमणलाई एक्सपान्सन गर्न चाहिँ कोसिस गरिरहेको छौँ।
नेपाल राष्ट्र बैंकले लुम्बिनी प्रदेशमा उद्योगहरूको उपयोग क्षमता घटेको जनाएको छ। प्रादेशिक आर्थिक गतिविधि चल अध्ययन 2080-81 को वार्षिक प्रतिवेदन अनुसार उद्योगहरूको औसत उपयोग क्षमता 46.41% छ, जुन अघिल्लो वर्ष 56.36% थियो। बैंकका अनुसार गत वर्षको तुलनामा सबैभन्दा बढी बिजुलीको तारको उत्पादन 55.43%ले वृद्धि भएको छ भने साबुनको उत्पादनमा सबैभन्दा बढी गिरावट भएको छ। सिन्थेटिक कपडा 15.22%, फलामको छड 13.55, त्यसैगरी कागज 13.51 र चाउचाउको उत्पादनमा 8.98%ले गिरावट आएको छ। बैंकका अनुसार आर्थिक वर्ष 2080-81मा खाद्य तथा अन्य बालीको उत्पादन 8.18%ले वृद्धि भई 32,47,049 मेट्रिक टन पुगेको छ। त्यस्तै दलहन, कोदो, धान, गहुँ र आलु बालीको उत्पादनमा वृद्धि भएको छ भने फापर, जौ, भटमास, मकै र उखु बालीको उत्पादनमा कमी आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको लस एन्जल्समा गत मंगलबारदेखि लागेको डढेलो नियन्त्रण उन्मुख रहेको छ। आँधीको वेग कम हुँदै गएसँगै डढेलो नियन्त्रणका क्रममा रहेको अग्नि नियन्त्रकलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। डढेलोका कारण हालसम्म 11 जनाले ज्यान गुमाएका छन्, तर सो संख्या अझै वृद्धि हुने अनुमान गरिएको छ। 10,000 बढी भौतिक संरचना पूर्ण रूपमा ध्वस्त भएका छन्। 137 वर्ग किलोमिटर बढी क्षेत्रफलमा फैलिएको डढेलोका कारण लाखौं जनता घरबारविहीन भएका छन्। आगो लागेका स्थानमा स्वास्थ्य आपतकालको घोषणा समेत गरिएको छ। आगलागी प्रभावितबाट अर्बौं डलरको बीमा दावी परेको छ। यसैबीच अमेरिकाका राष्ट्रपति जो बाइडेनले डढेलो प्रभावितलाई राहत दिने प्रतिबद्धता जनाउनु भएको छ।
म्यानमारको सेनाले राखिन क्षेत्रमा गरेको हवाई आक्रमणमा दर्जनौंको मृत्यु भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। त्यहाँको सैनिक सरकारले गरेको हवाई आक्रमणमा उनीहरू मारिएको राष्ट्रसंघलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि सेनाका प्रवक्ताले भने आतंकवादी विरुद्ध लडिरहेको भन्दै नागरिकहरू विरुद्ध अत्याचार गरेको आरोप निराधार भएको बताएका छन्। सेनाले गरेको आक्रमणमा 40 जना बढीको मृत्यु हुनुका साथै 500 घरमा क्षति पुगेको त्यहाँको सरकार र राष्ट्रसंघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विद्रोही अर्कान सेनाले समेत 26 जना स्थानीय मारिएको र 12 जना घाइते भएको जनाएको छ। सन् 2021मा सेनाले नोबेल पुरस्कार विजेता आङ सान सुकीको निर्वाचित सरकारलाई अपदस्थ गरेपछि म्यानमारमा राजनीतिक सङ्कट चुलिएको छ।
अब खेल प्रसङ्ग। एपीएफ क्लबले एन्फा महिला लिगको अन्तिम चरणमा लगातार चौथो जित हात पारेको छ। एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-1 गोलले पराजित गरेको हो। एपीएफको जितमा निशा थोकर, अनिता बस्नेत र प्रीति राईले 1-1 गोल गरेका थिए। आर्मीका लागि विमला थापाले 1 गोल गरेकी थिइन्। आजको जितपछि समग्रमा 12 अङ्क बनाएको एपीएफ शीर्ष स्थानमा छ। एपीएफले नेपाल पुलिस क्लबलाई 6-0, वालिङ नगरपालिकालाई 9-0 र बागमती युथ क्लबलाई 5-1ले हराएको थियो। आर्मीको यो पहिलो हार हो। उसले 4 खेलबाट 7 अङ्क बनाएको छ। यसअघि आर्मी वालिङ र बागमतीलाई हराउँदा पुलिससँग बराबरीमा रोकिएको थियो।
आइसिसी अन्डर-19 महिला टी20 विश्वकप क्रिकेट खेल्न नेपाली टोली आज मलेसिया गएको छ। मलेसियामा आगामी माघ 5 गतेबाट सुरु हुने अन्डर-19 टोलीलाई नेपाल क्रिकेट संघ क्यानले हिजो विदाई गरेको थियो। झण्डै 3 साताको प्रशिक्षणपछि विश्वकपका लागि क्यानले पूजा महतोको कप्तानमा 15 सदस्यीय टोलीको घोषणा गरेको थियो। माघ 20 गतेसम्म सञ्चालन हुने विश्वकपको दोस्रो संस्करणमा नेपालसहित 16 टोलीले सहभागिता जनाउनेछन्। त्यसअघि नेपाल वेस्ट इन्डिज र अमेरिकासँग अन्डर-19 को विश्वकप अभ्यास खेल खेल्ने क्यानले जनाएको छ। सहभागी 16 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाली समूह डीमा बंगलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग खेल्नेछ। माघ 5 गते बंगलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपको सुरुवात गर्नेछ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक।
सूचना प्रविधि क्षेत्रमा नेपाली कम्पनीहरूलाई अन्तर्राष्ट्रिय बजारमा लगानी गर्न बाटो खुल्ला, विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्न सकिने प्रधानमन्त्री ओलीको विश्वास। जाडोको समयमा मस्तिष्क पक्षघातको जोखिम हुने चिकित्सकको भनाई, रक्तचाप नियन्त्रणसहितको उपाय अपनाउन सुझाव। वरिष्ठ सङ्गीतकार, गायक एवं संस्कृतिविद बुलु मुकारुङलाई रेडियो कान्तिपुरद्वारा सम्मान। अमेरिकाको लस एन्जल्समा 4 दिनदेखि लागेको डढेलो नियन्त्रण उन्मुख। र एन्फा महिला लिगको अन्तिम चरणमा एपीएफको लगातार चौथो जित, पछिल्लो खेलमा त्रिभुवन आर्मी पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।